नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राईम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला गफगाफहरू हामी प्रस्तुत गर्ने गर्छौँ। रमाइला सँगसँगै उहाँहरूको जीवनको सङ्घर्षका कुराहरू पनि हामी कोट्याउने प्रयास गर्छौँ ताकि उहाँहरूको लाइफको स्ट्रगल र उहाँहरूको लाइफको सफलताबाट हामीले पनि केही कुराहरू सिक्ने मौका पाउनेछौँ। यसै सन्दर्भमा एकजना यस्तो व्यक्तित्वलाई मैले निम्ताएको छु जसले नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो भाषालाई पनि हामीले प्रयोगमा ल्याउनुपर्छ भनेर आफ्नो तामाङ भाषालाई उहाँले नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा डिफ्रेन्ट वेबाट प्रेजेन्ट गर्नुभयो र नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान पनि बनाउनु भएको छ। हुन त उहाँले झन्डै एक दशकभन्दा बढी यो क्षेत्रमा बिताइसक्नु भएको छ, तर विगत 6-7 वर्षदेखि भने उहाँले नेपाली गीत सङ्गीत क्षेत्रमा एक छत्र राज गर्दै आइरहनु भएको छ। उहाँले थुप्रै गीतहरू दिइसक्नु भएको छ जुन गीतले हरेक नेपालीहरूको मन जितिसकेको छ र आउने गीतहरू पनि उहाँको चाहिँ एकदमै हाई एक्सपेक्टेसन चाहिँ दर्शकहरूले राख्नु भएको छ। उहाँको गीतको विषयमा भन्नुपर्दा टाढा भए पनि यो गीत उहाँको सिग्नेचर सङ रहेको छ जुन गीतले नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँलाई इस्टाब्लिस गरायो। आज हामी उनै गायक, सङ्गीतकार एवं रचनाकार उर्गेन दोङसँग उहाँको लाइफको कुरा र सँगसँगै उहाँको र उहाँको भाइ यानि कि डिरेक्टर र मोडल हुनुहुन्छ विजय दोङसँगको सम्बन्ध कस्तो छ र अन्य म्युजिक करियरको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत गर्न चाहन्छु उर्गेन दोङजीलाई। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद।
ल चिया पनि पिउँ। चेयर्स।
ल
Okay, cheers.
ल
के छ त अब नयाँ नौलो युरोप टुर त गएको गै हुनुहुन्छ
ठिकै छ।
है, कस्तो रह्यो युरोपको यात्रा?
हजुर, युरोपको यात्रा जस्ट फर्स्ट टाइम थियो, रमाइलो।
फर्स्ट टाइम हो युरोप टुर? फर्स्ट कुन चाहिँ कन्ट्री भिजिट गर्नुभयो?
फ्रान्समा
ओके, प्यारिसमै जानुभयो फ्रान्सको?
गयौँ।
ओके, फ्रान्सपछि कता थियो?
फ्रान्स, माल्टा अनि पोर्चुगल कता कता थियो क्या,
माल्टा। कति कति यात्रा, I mean बसाइ कति भयो?
1.5 महिना जति भयो होला, 1.5 महिना। अनि इन्डिया सिन्डिया गर्दा 2 महिनै भयो।
ए, इन्डिया पनि गइयो?
त्यहीँबाट इन्डिया गएर आएको थिएँ क्या,
ओके, इन्डियाको कुन चाहिँ सहरहरूमा जानुभयो?
दिल्ली र उत्तराखण्ड।
उत्तराखण्डमा कस्तो रहेछ उता उत्तराखण्डतिर दिल्लीतिरको जुन नेपाली म्युजिकहरूको क्रेज चाहिँ कतिको पाउनुभयो त्यहाँ?
अब ठिकै छ। अब सबैजना अब हामी जस्तो म गइसकेपछि एक्जाम्पल कुनै पनि नेपाली आर्टिस्ट गयो भने अब त्यहाँ इन्डियन अडियन्स आउन्न, नेपाली नै अडियन्स आउने हो।
है नेपाली नै हो।
सो सबैजनाको एउटा राम्रो पोजिटिभ सपोर्ट चाहिँ छ।
कति दिन मतलब सो गर्नुभयो इन्डियामा चाहिँ?
दुईवटा मात्रै थियो।
दुईवटा मात्रै?
अनि तर अलि लामै बसेँ म हप्ता 10 दिनै, अलि गीतहरूको पनि कामहरू थियो।
अब उर्गेन भनौँ न यो कति लामो समयसम्म त एक्लै यात्रा गर्नुभयो साङ्गीतिक क्षेत्रमा होइन? अब अहिले चाहिँ उर्गेन एन्ड जम्बुलिङ भनेर ल्याउनु भएको छ ब्यान्ड पनि होइन? ब्यान्ड नै फर्म गर्नुपर्ने अवस्था चाहिँ किन आयो त फेरि?
ए त्यो अवस्थाभन्दा पनि अब एक त समयको माग जस्तो पनि, अर्को चाहिँ अब पहिल्यैदेखि आफूलाई पनि त्यसमै इन्ट्रेस्ट थियो नि त।
हो ब्यान्डमै?
पहिला अब हाम्रो ब्यान्ड पनि थियो पहिला स्टार्टिङ गर्ने बेला अब कलेज लाइफमा।
ओके, त्यही ब्यान्ड मेम्बरहरू हो अहिले ब्यान्डमा ऊ हुनुभएको, जोइन हुनुभएको?
होइन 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 होइन, उहाँ साथीहरू अब अहिले आफ्नो लाइफमा बिजी छन्, तर पहिला चाहिँ थियो। अब पछि अब त्यही त नि सबैजना अब म्युजिकबाट अब अलिकति ठिकठाक नभइसकेपछि सबैजना आफ्नो करियर बनाउन अरू अरू प्रोफेसनतिर लाग्यो। अनि अब मैले पनि अब जुन पाराको अहिले गीत बनाइरहेको छु त्यही खालको गीतहरू बनाउँदै गएँ नि त।
हो हो
अनि र आफूलाई चाहिँ अब पहिल्यैदेखि अब एउटा लाइभ सो भनेको चाहिँ एउटा टक्क प्रपर पाराले सबैजना म्युजिसियनहरू राखेर चाहिँ गर्ने बेला आफूलाई पनि मजा आउने र प्लस अडियन्स मजा आउने भन्ने फिल पहिल्यैदेखि हुन्थ्यो।
गर्नु मन थियो।
तर अब अहिले चाहिँ ल यसरी बढाउँ न भनेर चाहिँ सुरु गरेको।
मैले अस्ति तपाईँको एउटा क्लिप्स हेरेँ कि होइन, कुन चाहिँ लाउन्जमा भएको थियो त्यो, नोभामा हो?
हजुर
त्यो ठुलो ग्रान्ड प्रोग्राम भएर रहेछ नि त तपाईँको त्यो उसँग के ब्यान्डसँग,
हजुर। ए राम्रो भएको थियो।
त्यो नोभामा कि कहाँ भएको थियो, कुन क्लबमा भएको थियो त्यो?
नोभा भन्ने होइन, नोभाकै छेउमा खै कुन पो एक्सो एक्सो।
हो एक्सोमा। कस्तो ग्रान्ड है त्यो बेलामा त, त्यो तपाईँको इन्ट्री अनि त्यो दर्शकहरूको क्रेज देख्दाखेरि म नि हेरे हेरे भएको कि कस्तो दामी कि त्यो। अब खिचे कसले खिचेको, तपाईँहरूको आफ्नै टिम छ कि त्यो खिच्ने टिमहरू हो?
ए हाम्रै केटाले खिचेको थियो।
बाबा यस्तो प्रेजेन्टेसन खतरा थियो कि त्यसमा है।
राम्रो भएको थियो त्यो।
जस्तो अहिले टिममा कतिजना हुनुहुन्छ उर्गेनको टिममा अहिले तपाईँ सबैजना गरेर?
अब यस्तो अब ब्युरोन स्टुडियोमा छुट्टै छन्, मतलब अब भिडियो प्रोडक्सनमा छुट्टै छ होइन, अनि अब अडियोमा सबै म आफै हो।
ए ब्युरोनको टिम छुट्टै छ। ओके,
तर एउटा लाइभ पर्फर्म गर्ने बेला चाहिँ हामी 7-8 जना हुन्छौँ।
7-8 जना। ब्यान्ड मेम्बर्स अहिले कतिजना हुनुहुन्छ?
हजुर, हामी 8 जना।
8 जना ब्यान्ड मेम्बर्स, 7 जना।
हजुर हजुर, 7 जना। हजुर हजुर।
ओके, मतलब त्यो ब्यान्डको काम हुँदा मात्रै तपाईँहरू चाहिँ ब्यान्डको लागि भेट्नुहुन्छ कि अरू बेलामा पनि तपाईँहरूको काम?
अरू बेला पनि हुन्छ। अब अरू बेला पनि अब यस्तो खालको गीतहरू निकाल्ने भनेर एउटा मेन थिम मेरो भइहाल्यो, तर पनि अब उहाँहरूको पनि एउटा सजेसन हुन्छ होइन, र प्लस सबैजनाको आफ्नो आफ्नो इफोर्ट हुन्छ।
हजुर।
अब जस्तो एउटा गीतलाई मैले एउटा भर्जनमा निकाल्ला, त्यसलाई त हरेक भर्जनमा हामीले पर्फर्म गर्न सक्यो नि त होइन। अब मैले एउटा अब के भन्छ त्यसलाई, प्लेन पाराले नर्मल गिटार र किबोर्ड मात्र मैले एउटा गीत निकाल्ला, तर अब एज अ पर्फर्म गर्ने बेला चाहिँ अब फरक फरक पाराले गर्न सक्यो। अनि त्यो चिजहरू चाहिँ अब फेरि अब अहिले ब्यान्ड गर्ने साथै, ब्यान्ड भन्ने साथै मान्छेलाई चाहिँ अलिकति रक पप भन्ने एउटा सोच छ नि त हाम्रो नेपालीमा। तर एज अ ब्यान्ड भनेको चाहिँ अब प्रपर त्यो अब म्युजिकलाई चाहिँ अब मेरो जुन प्याटर्नको गीत छ त्यसलाई नै चाहिँ।
एनहान्स गर्दै अगाडि लाने।
हजुर हजुर।
ओके, अब उर्गेनजी आइसके पछाडि हाम्रो चिया गफ हेर्नुभएको दर्शकहरूले पक्कै पनि तपाईँको गीत सुन्न चाहनुहुन्छ होइन? हाम्रो दर्शकहरूको लागि एउटा मिठो गीत सुनाउनु पर्दाखेरि कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ? मै झुटो यो गीत एकदमै मिठो छ होइन, यसको लिरिक्सहरू पनि धेरै नै राम्रो छ। यो गीत एउटा सानो अंश हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
ए सानो मेरै गल्ती भो धेरै, मै झुटो तिमी सही थियो है, तिम्रो मन धेरै दुख्यो होला है, कति एक्लै रोयो होला खै, मै झुटो तिमी सही थियो है। यति अलि भएन भने जस्तो।
यस्तो दामी यो गीत चाहिँ टिकटकमा धेरै नै भाइरल छ कि, हुन त पुरानो सङ हो होइन, तर पनि अहिले हेऱ्यो भने यो गीत चाहिँ म्याक्सिमम् चलि नै रहेछ है। प्रायः अब उर्गेनको एउटा कस्तो खालको चाहिँ प्याटर्न बसिसक्यो भने नि छुट्टै खालको छ के तपाईँको गीतमा चाहिँ कि तामाङ पनि मिक्स हुन्छ, पछिल्लो समयमा आएर तपाईँले चौधरीहरूको सङलाई पनि होइन, थारू भाषाको पनि चाहिँ तपाईँले मर्ज गर्नुभएको थियो कि तपाईँको गीतमा होइन, सबै मिक्स गर्दै गर्दै अनि एकचोटि पछि आएर तपाईँले नेवारीदेखि लिएर इभन उता हबिबी भन्ने शब्दसम्म पनि जोडिदिनु भयो है सबै। अब यो सबै ल्याङ्ग्वेजहरूलाई तपाईँले आफ्नो गीत सङ्गीतमा मर्ज गर्दै गर्दै लगिरहनु भएको छ भने अब फ्युचरमा चाहिँ कुन चाहिँ भाषालाई चाहिँ तपाईँले आफ्नो गीतमा चाहिँ मिसाउने एउटा भनौँ न प्रयास गरिरहनु भएको छ, सोच्नु भएको छ कुनै? मतलब यो चाहिँ म अब लगेर चाहिँ मेरो यो म्युजिकमा चाहिँ यो भाषालाई पनि म इन्क्लुड गर्छु भन्ने कुनै सोच्नु भएको छ कि छैन
सोच्नु त धेरै नै सोचेको छु। अब कुन चाहिँ सुहाउँछ भन्ने चाहिँ कुरा क्या होइन।
है? त्यो पनि मिल्नु पर्यो नि।
अब ठ्याक्क त्यो जबरजस्ती त्यहाँ गीतमा अरू भाषा हालेर मिठो हुने पनि होइन होइन।
अह
ठ्याक्क अब एउटा ट्राई गर्ने बेला मिठो भयो भने चाहिँ ट्राई गर्ने हो, हाल्ने हो होइन।
अह
अब गुरुङ भयो, मगर भाषा छ, शेर्पा होइन, अरू पनि कति छ नि त।
अह अह छ।
सो ट्राई गर्नु चाहिँ मन छ, अब गरी पनि रहेको छु। अब फेरि कल्चरल पाराले पनि होइन, हल्का अलिकति मोडर्न टाइपले। अब अहिले त अब धेरैजनाले आफ्नो आफ्नो भाषाहरू, जस्तो नेवारले आफ्नो नेवार भाषाहरू चाहिँ मेन स्ट्रिम गीतमा पनि हालिरहेको छ। अनि सबैजना आफ्नो एउटा के भन्छ, आफ्नो लोकल मातृभाषा भन्छ होइन, त्यसलाई बढी प्राथमिकता दिएछ नि त अहिलेको टाइममा यस्तो हेर्दा चाहिँ।
हो। तर म्याक्सिमम् पहिला ल्याउने चाहिँ भनौँ न तपाईँ नै हो जस्तो लाग्छ है मलाई, किन भन्दाखेरि बेसी हुन्छ नि जस्तो तामाङ गीत त भनेर प्रपर तामाङ गीत थियो होइन, तर पछि जब तपाईँले मेन स्ट्रिमको गीतमा पनि तामाङको त्यो दुई चारवटा शब्दहरू हालेपछि त्यो हुन्छ नि नन तामाङहरूले पनि त्यो गीतलाई इजिली गाउन सक्ने अनि त्यसको भावहरू बुझ्न सक्ने।
हजुर हजुर। अँ अँ अँ
किनभने तपाईँले पछिल्लो चरणमा अस्मिता अधिकारी होइन, उहाँलाई पनि त तामाङ गीत गाइदिनु भयो, गाउन लाउनु भयो नि त तपाईँले।
अँ धेरैजना हुनुहुन्छ। अब यस्तो फेरि मैले चाहिँ फर्स्टमा आफ्नो त्यो तामाङ ल्याङ्ग्वेजलाई चाहिँ त्यो सबैमा सुनायो भन्दा पनि मैले ट्राई गरेँ।
अँ
अब सबैजनाले सुनिदिनु भयो, रुचाउनु भयो।
रुचाउनु भयो।
अब त्यसपछि अरू साथीहरूले पनि जस्तो कोही नेवार हुनुहुन्छ उहाँहरूले आफ्नो अहिले सुनिरहेको छ नि त होइन। अब जस्तो गुरुङमा गुरुङले आफ्नो हालिरहेको छ, त्यो भनेको अब हाम्रो भाषालाई पनि अलिकति प्रमोट प्लस अब सबैजनाले अब सुनिसकेपछि चाहिँ अब कुन ल्याङ्ग्वेज रहेछ भन्ने कुरा नि ऊ हुन्छ नि त, आफ्नो भाषा मर्दैन नि त।
हो नि, हो नि। प्रमोट गरौँ। आहा आहा,
अनि सो अहिलेको टाइममा चाहिँ सबैजना अलिकति आफ्नोपनलाई चाहिँ बढी प्राथमिकता दिइरहेको छ जस्तो लाग्छ।
प्राथमिकता राखेर।
त्यो चाहिँ धेरै राम्रो कुरा हो।
उर्गेनको हेर्दाखेरि अब झन्डै कति भयो, एक दशक भयो, 10 वर्ष जति बित्यो होइन त म्युजिक इन्डस्ट्रीमा, कि अलिक पुगेको छैन?
10 वर्ष त्योभन्दा बढी नै भयो हुन त, तर देखेको त त्यही 5 वर्ष प्लस भयो होला, 6 वर्ष जति होला।
5 इयर्स प्लस भयो। झन्डै 10 वर्ष त लागेको त भयो नि त। तपाईँ पहिला लाग्नुभयो, त्यस पछाडि फेरि फ्रस्ट्रेट भएर बाहिर जानुभयो, 12-13 वर्ष भयो है।
12-13 वर्ष भयो त्यो त।
तर अलिक सफलता पाएको चाहिँ 4-5 वर्ष भयो।
त्यस्तै।
यो टाढा भए पनिदेखि चाहिँ तपाईँले फेरि फर्केर हेर्नु परेन होइन त?
त्यस्तै भनौँ हजुर।
त्यो गीतले चाहिँ उर्गेन दोङलाई एउटा भनौँ न नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ इस्टाब्लिस नै गरायो भन्दा फरक नपर्ला।
ओ त्यो गीतले अहिले पनि मैले अब टाढा भएपछि कति गीतहरू आए होइन, तर भए तापनि अहिले पनि अब ठ्याक्क मान्छेले सबैले चिनिने चाहिँ भाइको यो गीतबाट चाहिँ नोटिस भएको थियो भन्नुहुन्छ।
अह, सिग्नेचर सङ चाहिँ
अनि सो त्यो त एउटा मलाई रिबर्थ दिएको टाइपको गीत हो नि त।
अह टाढा भए पनि है, टाढा भए पनिको त्यसमा त हो नि तपाईँले यो के अरे तामाङ गीत मिसाउनु भयो, तामाङ शब्दहरूलाई होइन।
हजुर।
टाढा भए पनि 1 आयो, 2 आयो, 3 आयो। 3मा चाहिँ तपाईँले पुरै फिमेल भर्जनै राखिदिनु भयो,
3 आएको छैन नाना, आएको छैन 3, 2सम्म आएको छ।
2सम्म हो। अनि त्यो जुन अस्मिताजीले गर्नुभएको छ नि,
त्यो चाहिँ अब 1मा पनि हामीले फिमेल भर्जन गरेको थियो नि त, 2मा पनि मैले खासमा त्यो 2 पनि निकाल्दिनँ थिएँ क्या, किनभने गीतको चाहिँ के लाग्दो रहेछ भने अब कुनै पनि क्रिएसन गरिसकेपछि गीत मात्रै होस् या जे चिज पनि त्यो 1 बनाउने बेला कहिले 2 बनाएर सोचेको हुँदैनौँ होइन।
अह अह
या त फिल्म भएको भए चाहिँ बरु सिक्वल बनाएर हुन्थ्यो होला।
सिक्वल
अब बनायो 1, अब त्यति धेरै सक्सेस हुन्छ भनेर सोचेको नि हुँदैन, भइदियो होइन। तर अडियन्सले चाहिँ यसको 2 पनि चाहियो। अब 2मा 1मै सबै इफोर्ट दिइसक्यो, अब 2 त कसरी आउँछ त होइन। तर होइन सबैले भने चाहिँ गरिदिउँ न भनेर चाहिँ बनाएको चाहिँ हो होइन। अनि त्यो भएर चाहिँ अब पुरा प्लान अनुसारले चाहिँ गरेको चाहिँ होइन।
जस्तो अब तपाईँले टाढा भए पनि को जुन फिमेल भर्जनमा अस्मिता अधिकारीलाई चुज गर्नुभयो नि होइन, अस्मिताभन्दा बाहेक अरू पनि त आर्टिस्टहरू हुनुहुन्थ्यो होला होइन, तर अस्मिता अधिकारीजीलाई नै तपाईँले चाहिँ टाढा भए पनिमा त्यो फिमेल भर्जनको लागि उहाँलाई नै चुज गर्नुको रिजन चाहिँ के थियो?
उहाँको सुहाउने भएर भोकल सुहाउँछ जस्तो मलाई लाग्यो, अनि त्यो भएर सुहायो पनि त नि होइन, त्यति बेला रुचाइदिनु भयो।
हो, कसरी थाहा हुन्छ कि जस्तो अब यही भोकल चाहिँ अस्मिताजीलाई नै फिट हुन्छ, अरू आर्टिस्टले चाहिँ न्याय गर्न सक्दैन भन्ने कुरा चाहिँ?
ए त्यस्तो पनि होइन, अब त्यो आफूले सुन्ने बेला अब जस यो भोकल चाहिँ यो टोन चाहिँ यस्तो भोकलमा मिल्छ होला भनेर आफूले एउटा इमेजिनेसन हुन्छ नि त होइन।
ए त्यसरी चाहिँ जज गर्नुहुन्छ।
अनि अलिअलि सुनेपछि
त्यही तपाईँले गर्नुभएको इमेजिनेसनले फेरि 100% रिजल्ट पनि दियो, राम्रो रिजल्ट आयो है।
राम्रै भयो हजुर।
उर्गेनको पहिलोको भनौँ न सुरुवातको दिनहरू आजभन्दा 5-7 वर्ष अगाडि जुन बेलामा स्ट्रगल नै चलिरहेको थियो नि त होइन, त्यो बेलामा फर्स्ट युट्युब चलाउँदाखेरिको कस्तो थियो र अहिले आज अहिले हेर्दाखेरि झन्डै तपाईँको त्यो च्यानलमा जति पनि गीतहरू तपाईँले अपलोड गर्नुभएको छ हरेकले मिलियन्स करोड क्लब नै मिट गरेको छ होइन। सुरुवातको दिनमा कस्तो थियो, कसरी युट्युब चाहिँ सुरु गर्नुपर्छ भन्ने सोच कसरी आयो तपाईँलाई?
ए सुरुवात 2015तिरको हो क्या, त्यो बेला भर्खर भर्खर युट्युब आएको थियो।
अह
अनि त्यही बेला 14तिरै होला मैले गीत निकालेको, अनि 14 हो। अब गीत निकाल्यो, अब कहाँ रिलिज गर्ने केही पनि थाहा थिएन, युट्युबमा गर्नुपर्छ रे भन्ने चाहिँ अलिअलि सुनेको मात्रै हो। अनि एउटा भाइले अकाउन्ट खोलिदियो, हाल्यो होइन भाइले।
आफूले खोले पनि होइन त्यो जुन एकाउन्ट अहिले छ?
अब त्यो अकाउन्ट अर्कै हो, यो अहिलेको अकाउन्ट अर्कै हो, पछि बनाएको यो त त्यो अर्कै थियो।
ए ओके,
त्यो पनि 6, 15, 16 हजार सब्सक्राइबर भएर राखिरहेको छु, तर मैले प्राइभेट गरेर राखिरहेको छु त्यो चाहिँ
त्यसलाई अहिले लगभग तपाईँको 906K subscriber हुनुहुन्छ अहिले आजको डेटसम्म हेर्दाखेरि।
अहिलेको टाइम। अनि पछि अब अपलोड गरियो, अब त्यही हो नि, अब भ्युज भनेको अब 50, 60 होइन, म्याक्स भने 100सम्म गएको थियो होला त्यो गीतको होइन।
अह ओके
अनि अब आफ्नै सर्कलको साथीहरूले त हो नि सेयर गर भनेर होइन, सो त्यसरी गऱ्यो।
हो नि। अह
अब अब त्यसरी गर्दै गर्दै कभर गीतहरू के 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 केहरू हालेँ मैले होइन, आफ्नै गीतहरू पनि हालेँ। अनि पछि अब त्यो च्यानल बिग्रियो, फेरि नयाँ गरेँ। यो अहिलेको जुन सब्सक्राइबर जुन छ नि त्यो च्यानल बनाएँ अनि अपलोड गर्दै गएँ। अनि बिस्तारै हुँदै गयो, सब्सक्राइबर पनि बढ्दै गयो।
कतिसम्म कमाइ हुन्छ अहिले तपाईँको युट्युब च्यानलबाट?
जे होस् पुग्छ, लाइफ चल्छ खाना लाउनलाई होइन।
भन्न मिल्छ होला नि, जस्तो अब जो जो मान्छेहरू चाहिँ अब युट्युबबाट पनि कमाइ गर्छु भन्ने कोही हुन्छ नि त, अब नयाँ हुन्छ होइन, उहाँहरूलाई आइडिया भइरहेको हुँदैन नि त, उहाँहरूको लागि चाहिँ जस्तो अब यो च्यानल यो युट्युबबाट पनि तपाईँले कमाइ गर्नु सक्नुहुन्छ या कन्टेन्ट दिन सक्नुभयो भने यतिसम्म चाहिँ म्याक्सिमम् कतिसम्म, मिनिममदेखि म्याक्सिमम् कतिसम्म कमाउनु भएको छ?
अब यस्तो अब अरूको चाहिँ मलाई थाहा भएन, जस्तो मेरो कन्टेक्समा चाहिँ अब युट्युबबाट कमाइ भन्दा चाहिँ कस्तो भने जस्तो म जतिको आर्टिस्टको चाहिँ जस राम्रै लाइफस्टाइल चाहिँ चल्छ होइन।
ओके।
अब बाहिर जान पर्दैन, म्युजिक गरेर सर्भाइभ हुन सकिन्छ, सर्भाइभ हुन चाहिँ सकिन्छ। तर युट्युबबाटै गरेर चाहिँ अब हुन्छ नि एकदम लग्जरी लाइफ चाहिँ अब ठिकै हो, त्यस्तो साह्रो चाहिँ नसोचौँ, तर लाइफ चलिन्छ, आफू कतिमा अब सन्तुष्ट हुने भन्ने कुरा हो। तर अब मलाई हेर्ने बेला मलाई हिजोको दिन हेरेर आजको यो दिन चाहिँ एउटा ब्लेसिङै हो होइन। अब जे आइरहेको छ त्यो चिजहरू अब पुगिरहेको पनि छ, अब पुगिरहेको छ, गीत सङ्गीतबाटै त हो नि होइन।
त्यो सबै तपाईँलाई आफ्नै कमाइबाट भइरहेछ हो नि?
अब आर्टिस्ट, अब हामी चाहिँ भ्लगरहरू भएको भए चाहिँ अर्को कुरा हुन्थ्यो, एउटा कन्टेन्टमात्रै डिपेन्ड हुन्थ्यो। अब हाम्रो त गीत राम्रो सबैजनाले रुचाइदिइसकेपछि एउटा भ्युजबाट युट्युबबाट कमाइ त भइहाल्यो, त्यसपछि डिजिटल प्लेटफर्म हुन्छ, लाइभ सो हुन्छ होइन, त्यसपछि अर्को प्रोजेक्टबाट कसैले अफर गरिन्छ होइन, त्यसपछि अब एड्सहरू हुन्छ, एडको कामहरू हुन्छ, जस धेरै चिजहरू हुन्छ, यसरी इन्टरभ्यू दिन पाइन्छ होइन।
ओके। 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 जस उर्गेन अहिले टोटल्ली म्युजिकमा मात्रै लागेर पनि तपाईँले आफू र आफ्नो परिवारलाई चाहिँ राम्रोसँगले एउटा राम्रो लाइफ चाहिँ चलाउन सकिरहनु भएको छ भन्दा फरक परेन
हजुर हजुर, अहिलेको टाइममा चाहिँ छ।
छ। ओके उर्गेन, हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ।
हजुर,
अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
ल ल,
वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Alright, welcome back of the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र चिया गफमा छु म यहाँकै रेगुलर होस्ट सुषमा लामा। र आज हामीसँग चिया गफमा मिठो मिठो गफ गाफ गर्दै र तपाईँहरूलाई मनपर्ने गीत सङ्गीत पनि सुनाउँदै हुनुहुन्छ हाम्रो सिङ्गर, कम्पोजर तथा लिरिसिस्ट हुनुहुन्छ उर्गेन दोङजी। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
उर्गेनसँग कुराकानी गर्न थाल्यो भने त मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, टिभीमा इन्टरभ्यू गरिरहेको छु कि म यतिकै बसेर दुईजना चाहिँ हामी गफ हानिरहेको छु जस्तो लाग्छ क्या।
हजुर
किन भन्दा होइन, तपाईँको त्यो कहिले पनि मलाई लागेन कि अब मैले फर्स्टको इन्टरभ्यूदेखि लिएर आजसम्म हेर्दाखेरि भेरी सिम्पल के म इन्टरभ्यूमा छु भनेर कन्सियस भएको पनि म देख्दिनँ होइन।
हजुर,
अब मैले यो सोचेर एकदमै डिप्लोमेट एन्सर दिनुपर्छ, डिप्लोमेटिक एन्सर दिन्छु भन्ने पनि कहिल्यै सोच्नु भएन। अर्ग्यानिक के जे छ त्यो ठ्याक्कै निकालिदिने होइन र।
हजुर, अब खै हो अब तपाईँले भनेपछि हो दिदी होइन।
अनि कतिको त हुन्छ नि केही भन्यो भने एकदम सोचेर मात्रै बोल्ने खालको हुन्छ नि, मतलब अब भनौँ नभनौँ टाइपको त्यो नेचर पनि त्यस्तो भएर होला है।
अब आफ्नो आफ्नो अब हेबिट पनि होला, नेचर पनि होला। मेरो नेचर अब यस्तै छ नाना होइन, अब के गर्नु
मैले हो त नि सुरुको दिनदेखि मैले कति 2019 देखि त हो नि होइन, हामी अब सँगै गर्दाखेरि अहिलेसम्म यसो हेर्छु कहिल्यै चेन्ज भएन के, जहिले पनि त्यो सिम्पल टाइपको होइन।
हो,
अनि सायद त्यही भएर पनि होला हो, मतलब तपाईँसँग काम गर्न धेरै तपाईँका भनौँ न सहकर्मीहरू पनि सहज हुने, तपाईँका अर्गनाइजरहरूलाई पनि सहज हुने कारण पनि त्यही हो कि जस्तो लाग्यो मलाई
सायद हो कि खै हो कि
है। त्यही सरलपन भएरै होला सायद।
खै, अब सरल पनि होला, गीत पनि राम्रो भएर होला
दियो है अहिले चाहिँ फेरि गीत पनि राम्रो भएर
होइन, सरलै मात्र भएर पनि भएन होइन। अब आफू खतरा सिङ्गर खतरा म्युजिसियन मात्र पनि भएन, सबै चिज चाहिँ अब ब्यालेन्स मिलाएर जानु पऱ्यो नि त।
ब्यालेन्स मिलाउनु है। जस्तो अब अहिले तपाईँको भनौँ न बाहिरको टुरहरू पनि भइरहेछ, तपाईँ अहिले त सिङ्गल हिँडिरहनु भएको छ होइन। अब त्यो टिमलाई तपाईँको जुन त्यो ब्यान्डलाई लग्नलाई चाहिँ कतिको मतलब अफरहरू आएको छ कि छैन, के छ तपाईँले प्रयास गरिरहनु भएको छ कि छैन जम्बुलिङ ब्यान्डलाई?
अब गरिरहेको छु नाना होइन, अब हिजोको दिन हेर्दा राम्रै भइरहेछ। अब कति आउँछ, अब कति जान्छ, कति बजाइन्छ, अब त्यो थाहा छैन क्या। अब गरी चाहिँ रहने हो होइन।
है। के कुराले चाहिँ एकदमै इन्सपायर गर्छ उर्गेनलाई कि हुन्छ नि दायाँ बायाँ केही नै हेरेको म देख्दिनँ, जस्तो अरूले चाहिँ साइड बाई साइड बिजनेस गरिरहेको हुन्छन्, तर उर्गेन चाहिँ हुन त अब तपाईँ आफै शब्द लेख्ने पनि आफै, सङ्गीत भर्ने पनि आफै, गाउने पनि आफै, मोडलिङ पनि आफै गर्ने भएर हो कि के हो, यसैमा मात्रै सङ्गीत गीत सङ्गीतमै मात्रै तपाईँले भविष्य देख्नु भएको छ कि बाहिर पनि जानुपर्छ भन्ने सोच्नु भएको छ?
अब
I mean गीत सङ्गीतभन्दा बाहिर।
अरू बिजनेसहरू
हजुर
अब त्यति साह्रो सोच्न त सोचेको छैन हौ मैले त है।
है, गीत सङ्गीत मात्रै सोच्नु भएको छ?
अब सोचेको छैन। अब खै अब भोलिको दिनमा परिस्थितिले भाग्यले कहाँसम्म लान्छ थाहा छैन होइन। अनि अब पुरै दिमाग पनि अब त्यो गीत बाहेक अरूतिर चल्दै चल्दैन, थाहा पनि छैन होइन, बिजनेसको आइडिया पनि छैन।
अह अह
अब धेरैजनाले सजेस्ट गर्नुहुन्छ यो गर त्यो गर, अब मनै लाग्दैन होइन। बरु त्योभन्दा बरु म बरु गीतै बनाउला बरु भन्ने टाइपको फिल हुन्छ।
है,
अब हेरौँ न,
100% म यही क्षेत्रमा दिन्छु भन्ने छ।
छ अब त्यसमै चाहिँ हो गर्ने। अब बरु अब मेरो प्लानिङ भनेको चाहिँ अब बरु पछिको दिनमा भइदियो भने आफू पहिला अझै योभन्दा राम्रो गर्दै जाउँ। अब एउटा म्युजिक लेभल खोलेर चाहिँ होइन, नयाँ नयाँ आर्टिस्टलाई लन्च गर्नेदेखि लिएर जो सबै बिजनेस भनौँ भए पनि त्यहीबाटै बिजनेस गर्ने, म्युजिकबाटै होइन।
ए ए ए ए अह ओके,
यो पनि म्युजिक पनि एउटा ठुलो बिजनेस हो नि होइन होइन।
हो नि हो नि, ठुलो इन्डस्ट्री हो नि त यो पनि।
अनि सो त्यो प्लानहरू चाहिँ छ होइन।
ए भनेपछि न्यू कमरहरूलाई तपाईँको सृजनामा लन्च गराउने।
त्यो पनि भयो, न्यू मात्रै त्यो पनि भयो र प्लस अब अडियो भिडियोको प्रोडक्सनहरूदेखि लिएर होइन।
ओके, अह
अनि अब सिकाउने काम हुन्छ होला त्यहाँनिर होइन।
हो हो हो,
अब सिक्ने काम भइहाल्यो। अब त्यसमा चाहिँ अब हरेक टाइपको अब भिडियोहरू बनाउनेदेखि लिएर अडियो बनाउनेदेखि लिएर सबै मैले मात्रै चाहिँ अहिले त म प्लस हामी 5-6 जना, हामी लगभग 8-9 जना छ टिममा, यति मिलेर काम गरेका छौँ।
ओके।
भोलिको दिनमा अझै म्यान पावर अझै बढाएर होइन, अब त्यसमै बिजनेस
सो भने पछाडि जो बिजनेस नै भयो भने पनि तपाईँले यही गीत सङ्गीतलाई नै व्यावसायिक रूपमा लानुहुन्छ अगाडि, प्लान त्यही हो, योभन्दा बाहेक अरू सोच्न सक्नु भएको छैन
प्लान चाहिँ। अब अरू त के गर्ने दिदी,
है?
के गर्ने नेपालमा, के गर्ने अरू बिजनेस गर्ने के गर्ने होइन, भन्नु न के गर्ने होइन।
है अह
अब नयाँ सरकार आउँदैछ, सायद केही होला कि इन्भेस्ट गर्ने बेला पनि नडराइकन होइन।
अह
अब अहिले त जे कुरो पनि डराइ डराइ गर्नुपर्ने छ, हो किन भनौँ न, लाग्दैन, लाग्नु परेन होइन।
है, त्यति चिन्ता चाहिँ लाग्छ है। है
किनभने दुःख गरी गरी अब पैसै भनौँ न, दुःख गरी गरी यार आफूले एक एक जोडेर चाहिँ बनाएको हुन्छ होइन। अनि त्यो चाहिँ अब कुनै ठाउँमा इन्भेस्ट गर्यो भने त राम्रै इन्भेस्ट जान्छ। सो अनि अब त्यो आफूलाई आइडिया नभएको कुरामा किन हात हाल्नु भन्ने चाहिँ कुरा हो होइन।
त्यो पनि ठिक हो। उर्गेनको सफलताको पछाडि धेरैजनाले पनि भन्छन्, इभन मैले पनि धेरैचोटि तपाईँलाई भनेको छु होइन, अब कति अब अहिले त तपाईँले ओपनली नै भन्नुभएको छ होइन, जस्तो अब तपाईँको मन्जु हुनुहुन्छ नि, तपाईँको मिसेस होइन, मिडियामा कहिले पनि आउनुहुन्न उहाँ है, तर पनि मिडियाले चाहिँ धेरै बुझेको हो कि उहाँले होइन, जुन किसिमको तपाईँ एकदमै एक्टिभली लाग्नु भएको छ, बिना स्ट्रेस तपाईँ यो क्षेत्रमा होइन अगाडि बढिरहनु भएको छ, उहाँले मजाले घर सम्हालिदिनु भएको छ, कतिको लकी फिल हुन्छ कि मन्जुलाई आफ्नो लाइफ पार्टनरको रूपमा पाउँदाखेरि?
हजुर हजुर। अब लकी नै, अब कतिको भन्नु होइन, जो राम्रै भइरहेछ होइन, अब ठिकै छ, अब बुझ्छ होइन।
अह तपाईँले बुझाउन सक्नु भएको कि उहाँले आफैले बुझ्नु भएको त यो कुरा चाहिँ के हो त?
अब यस्तो हो नि, अब नबुझेको कुरा पो बुझाउने हो त। अब उसले बुझेको छ, के बुझाइराख्नु होइन।
अह के बुझ्नु भएको छ उहाँले भन्नु त?
अब उसको काम यो हो, जस्तो मेरो काम अब मेरो गीत बनाउने गाउने, जस्तो अब हजुरसँग यसरी लाइक के अरे इन्टरभ्यू गर्ने होइन, अब भिडियो बनाउने होला, गीत बनाउने काम उसको कामै त्यो भन्ने कुरा उसले बुझेको छ। अनि अब अरू त के बुझाउनु।
जस्तो मन्जुसँग भेट्दाखेरि उर्गेनले मतलब गीत सङ्गीतमा हात हालिसक्नु भएको थियो कि थिएन?
थियो,
तर यतिको राइज चाहिँ भएको थिएन है।
थिएन थिएन। अब ऊ चाहिँ कस्तो हो भने अब झट्ट हेर्दा चाहिँ अब कता कता लकी जस्तो पनि, त्यो लकी चाम भन्छ नि, बिहा गर्यो, बिहा गरेको 2-4 महिनामा करियर पनि बुम भइदियो क्या,
यो टाढा भए पनि गीत चाहिँ जब मन्जु बिहा गरे पछाडि चाहिँ ठ्याक्कै हो।
रिलिज भएको।
ओहो, त्यही भएर चाहिँ धेरै माया गर्ने बहिनीलाई है।
अब उसलाई नै थाहा छ अब कति के गर्छ त होइन।
जस्तो तपाईँ एकदमै लाइक मैले जहाँसम्म मलाई थाहा छ तपाईँको स्केड्युल होइन, मोस्ट अफ the time तपाईँ अब प्रायः स्टुडियोमै बिजी हुनुहुन्छ होइन, अब बाहिर हुँदा तपाईँ सोको लागि त बाहिर नै जानुहुन्छ, तर काठमाडौँमा रहँदाखेरि पनि तपाईँ घरमा भन्दा नि बेसी तपाईँको टाइम स्टुडियोमा हुन्छ।
हजुर। स्टुडियोमा हुन्छ। हजुर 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 हजुर।
अब बाबु पनि छ होइन, तर पनि तपाईँले चाहिँ अब जति टाइम दिनु पनि त्यति दिन नसक्दाखेरि चाहिँ अब स्ट्रिम
ए त्यो हुन्न दिदी, मेरोमा त्यो हुन्न।
हुँदैन, कसरी मिलाउनुहुन्छ?
त्यो टाइम दिने भनेको चाहिँ अब यस्तो क्या, अब म चाहिँ कस्तो भने अब यो के भन्छ, म के अरे खतरा आर्टिस्टवाला पाराले मेरो दिमागमा कहिल्यै आउँदैन। मेरो काम हो बनाउने काम होइन।
ओके,
बिहान ओके अब कति बजी उठ्छ, खानासाना खान्छु, आउँछु।
बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
आजभोलि चाहिँ अलिकति ज्यानलाई पनि अलिकति के भन्छ हेरचाह गरौँ भनेर जस बिहान 7 बजीतिर 7:30तिर उठ्छु, अनि अलिअलि यसो ट्राई गर्छु होइन।
जिम जानुहुन्छ? ट्राई गर्छु।
अनि आउँछु, घरमा आउँछु, अनि नुहाउँछु, खाना खान्छु, गयो स्टुडियो गयो, अनि बेलुकाको 8-9 बज्छ कहिलेकाहीँ काम गऱ्यो, कहिलेकाहीँ 12, 1, 2, 3 नै बज्छ।
स्टुडियो।
अनि त्यसको भोलिपल्ट चाहिँ फेरि म घरमै बस्छु फेरि आनन्दले। जस्ट नर्मल स्केड्युल हुन्छ क्या दिदी मेरो।
मान्छेले सोचे जस्तो एकदमै टाइमै दिन नभ्याउने घर परिवारलाई भन्ने छैन।
छैन त्यो त अब त्यति साह्रो पनि छैन।
बाबुसँग कतिको टाइम स्पेन्ड गर्नुहुन्छ?
गर्छु।
त्यो छोरा हुर्किँदै गर्दाखेरि होइन अब के खालको फिलिङ्स आउँछ, जस्तो जिम्मेवारी अझ बढी बोध भएको जस्तो हुन्छ कि कस्तो कस्तो लाग्दो रहेछ? एउटा भनौँ न बाबुलाई, आफ्नो छोरालाई, आफ्नो सन्तानलाई देखिरहँदाखेरि चाहिँ भविष्यको, आफ्नो भविष्य त छँदैछ, छोराको भविष्यलाई लिएर पनि चिन्ता लाग्ने हुँदो रहेछ कि नहुँदो रहेछ?
चिन्ता चाहिँ लाग्छ है छोरालाई, चाहिँ चिन्ता लाग्दो रहेछ अब छोरालाई सम्झिने बेला चाहिँ, अब यसको लागि पनि गर्नुपर्छ भन्ने टाइपको क्या आउने।
त्यो भावना आउने
अनि अब यसको लागि केही न केही चाहिँ आफूले गर्न सक्यो भने
है, त्यस्तो खालको फिलिङ्स आउने है।
आउँछ। हजुर, माया लाग्छ नि, आफ्नो बच्चा हो होइन, घरमा पालेको कुकुरको त माया लाग्छ, झन् आफ्नो छोरालाई त कुन लेभलसम्म माया लाग्छ होला, कुनसम्म सोचिन्छ होला क्या है, हो किन हुनु न।
हो नि है, हो नि। जस्तो पहिला आफू छोरा मात्रै हुँदा होइन चाहिँ बाउ आमाको कतिको माया लाग्थ्यो, र जब आफ्नो पनि बच्चा भइसके पछाडि, आफ्नो पनि त अब सन्तान भयो, छोरा भइसके पछाडि चाहिँ आफ्नो बुवा आमाप्रतिको रेस्पेक्ट चाहिँ कतिको बढ्दो रहेछ?
अनि रेस्पेक्ट माया त बुवा आमाको पहिल्यैदेखि लाग्ने हो। म फेरि बुवा भएपछि चाहिँ बुवाको भन्दा पनि झन् आमाको चाहिँ माया लाग्दो रहेछ हौ भन्न खोजेको।
तर जब आफू बुवा भइसके पछाडि चाहिँ
अब जस्तै अहिले म काममा हिँडिरहेको छु यसरी बिन्दास पाराले, अब त्यहाँ छोरो ट्याँ ट्याँ टुटु गर्नेदेखिले त होइन, अब त्यहाँ सबै जस्तो मसँग 24 घन्टामा मसँग 6 घन्टा मसँग हुन्छ होला क्या, बाँकीको 18 घन्टा त आमासँगै हुन्छ नि त।
हो, ओके, हो नि,
अब आमाले त्यो कहाँ गरेर त्यो बच्चा रोयो भने पनि त्यो किन रोएको ठ्याक्कै थाहा पाइन्छ, त्यसले दिशा लगाएर रोएको हो कि भोक लगाएर रोएको हो कि ठ्याक्कै थाहा पाउँछ क्या।
आमाले कनेक्सन
भने त्यति साह्रो आमा र छोरा बच्चाको चाहिँ एट्याचमेन्ट हुँदो रहेछ नि, त्यही भएर चाहिँ नि ओहो आमाहरू चाहिँ हो भन्ने चाहिँ लाग्छ।
भने पछाडि
अब बाबाको पनि लाग्छ, नलाग्ने होइन। बाबा अब त्यसपछि ऊ यसरी आफ्नो अब फ्यामिलीलाई अब हुन्छ नि राम्रै होस्, आफूलाई पनि राम्रै होस् भनेर काममा कुद्छ, तर भए पनि बच्चासँग त फिजिकल्ली त एकदम आमासँग एकदम एट्याच हुन्छ नि त होइन। अब बच्चालाई अब त्यहाँ रुनी धुनी 24 घन्टा आमासँगै हो होइन। अब झन्झट लाग्छ।
कति झन्झट पनि लाग्छ होला नि त आमालाई नि बिचरा।
अनि हामी त अनि 10 मिनट बच्चा खेलाएपछि 15 मिनट खेलाउनै झ्याउ लाग्छ है।
साह्रै साह्रै हँसाउँछ,
होइन भन्दा चाहिँ अब मेरो चाहिँ यस्तो छ, अब अरूको कति थाहा छैन होइन।
सक्दैन नि त उसलाई ह्यान्डल गर्न।
अब एकछिन मजा लाग्छ बाबुसँग खेल्नलाई होइन, आधी घन्टासम्म ठिक छ होइन, त्यसपछि त नि ऊ लाग्छ भने आमाले कसरी सहेर बसेको हुन्छ त्यो चाहिँ।
अब धेरै न्यारो न्यारो गऱ्यो भने
अनि आमाहरू चाहिँ सबै आमाहरू चाहिँ हो रहेछ जस्तो लाग्छ।
महान रहेछ नि जस्तो लाग्छ है बच्चाहरूलाई चाहिँ।
अब
अब यो गर्दाखेरि चाहिँ भनौँ न, अब जस्तो तपाईँले अब अहिले त नानी बाबु सानो छ होइन, अब बहिनीले अब अहिले बाबु हुर्काइरहेछ भनौँ न, अब भोलि गएर के छ उहाँले पनि आफ्नो केही बिजनेस गर्ने या अथवा केही गर्ने भन्ने खालको प्लानहरू उहाँले बनाउनु भएको छ कि, अथवा तपाईँको पनि इच्छा छ कि छैन मन्जुलाई चाहिँ अब हाम्रो आफ्नो इन्डस्ट्रीमा ल्याउने, अथवा उसलाई जे कुरामा इन्ट्रेस्ट लाग्छ त्यो कुरामा चाहिँ उसलाई पनि अब खुल्ला रूपले चाहिँ आफ्नो करियर अगाडि बढाउने भन्ने खालको त्यस्तो केही सोचाइ राख्नु भएको छ कि छैन?
छ उसले अब एउटा गर्दैछन्, अब पछि बताउला छ।
के गर्दै हुनुहुन्छ?
अब
के गर्दै हुनुहुन्छ उहाँले? सुनौ न त हामी पनि एउटा।
होइन त्यस्तो अब भनौँला नि दिदी, अब सबै चिज अब जस मतलब उहाँले यो लाइनमा यो इन्डस्ट्रीमा गर्नुहुन्न, आफ्नै चाहिँ अब
केमा इन्ट्रेस्ट छ मन्जुलाई चाहिँ? सिलाइ बुनाइमा इन्ट्रेस्ट छ कि उहाँलाई व्यापारमा इन्ट्रेस्ट छ कि केमा इन्ट्रेस्ट छ?
त्यस्तै त्यस्तै हजुर।
त्यस्तै त्यस्तै छ।
जे होस् अब अलिकति बाबु हुर्किँदै गर्दाखेरि उहाँलाई पनि आफ्नो एउटा चाहिँ
अब प्लान अब यो वैशाखदेखि चाहिँ अब विचार गरिरहेको छु।
हो, तपाईँले नै भन्नुभएको कि उहाँ आफैले नै इन्ट्रेस्ट देखाउनु भयो
हजुर हजुर, उसले नै भन्यो। त्यसपछि ल ठिक छ, झन् राम्रो होइन, मलाई पनि कता कता अलिकति सपोर्ट भए जस्तो हुन्छ, अनि ऊ पनि बिजी हुन्छ, त्यो ठिक छ।
है, सपोर्ट हुन्छ। तर कतिपय अवस्थामा चाहिँ गाह्रो हुन्छ कि हुँदैन? जस्तो उर्गेन त अब यङ हुनुहुन्छ, अब धेरै मिडियामा जानुपर्छ होइन, कन्सर्टहरूमा बाहिर जाँदाखेरि कतिपय लेडिज फ्यानहरूले अलिक बढी नजिक भइदिँदा, अलिक बढी माया देखाउँदाखेरि वाइफलाई अलिकति अनकम्फर्टेबल भएको अथवा त्यस्तो कुराहरूलाई लिएर कहिलेकाहीँ अलिकति खटपट हुने त्यस्तो भएको छ कि छैन?
त्यस्तो कहिले काहीँ चाहिँ हुन्छ, पहिला पहिला चाहिँ हुन्थ्यो।
याद छ जस्तो हामीले यो होलीको प्रोग्राममा जाँदाखेरि अब मैले तपाईँलाई लिएर जाँदा जाँदा नै त्यो बहिनीहरू कसोसँगले तपाईँलाई चाहिँ पुरै छोप्न आएको थियो नि त होइन। त्यस्तो सिन त अब हामीले देख्यौँ होइन, त्यस्तो सिन त सायद बुहारीले पनि देख्नु भएको होला होइन।
छ होला।
त्यो बेलामा चाहिँ तपाईँले कसरी उहाँलाई कन्भिन्स गराउनुहुन्छ या उहाँले कसरी बुझ्नुहुन्छ त्यो कुरालाई?
यस्तो नि अब मै छोप्न गयो भन्ने चाहिँ उहाँले मलाई भन्ने हो नि त होइन।
अँ अँ
अब अनि मलाई नै अब म कहाँ आउनुभयो भने त अब म त के भन्नु, मलाई माया गरेर भन्दा पनि मेरो गीतलाई माया गरेर आउनुभयो उहाँ।
अँ
मेरो व्यक्तिगत रियलमा म कस्तो छु उहाँलाई थाहा नै छैन।
हो नि।
स्टेजमा देख्ने बेला गीत सुनेर चाहिँ अब स्टेजबाट देख्नुभयो, सुन्नुभयो, मसँग गाउनुभयो, एउटा फोटो खिच्न आउनुभयो उहाँ होइन।
ओके
सो उहाँलाई त मेरो बारेमा केही थाहा नै हुँदैन नि त। होला कतिजना एकदम सबै चिजहरू चाहिँ एकदम मेरो अपडेटहरू सबै चिज हेरिराख्नु भएको पनि हुन्छ, तर त्यो भन्दैमा चाहिँ अब मेरो चाहिँ फेरि त्यो एकदम डाई हार्डैवाला फ्यानहरू पनि मतलब हुन्छ नि, अब मरिहत्ते त्यो टाइपको पनि छैन।
ओके। तर
सुन्नु, मेरो अब के छ नि, जो एकदम मलाई पहिल्यैदेखि फलो गर्नुभएको छ उहाँलाई लाइक मेरो बच्चाको नामधरि थाहा छ होइन।
है
भनेपछि एकदम मेरो अडियन्सहरू पनि म जस्तै छ क्या, यो मान्छेसँग चाहिँ म यतिको चाहिँ व्यवहार गर्नुपर्छ है, यतिको राख्नु भने छ क्या।
यतिको डिस्टेन्स राख्नुपर्छ छ।
अनि सो अब मन्जुलाई त मैले कन्भिन्स गर्नुपर्ने कुरै छैन क्या, अब
अहिलेसम्म मलाई देख्दाखेरि त्यस्तो खालको ठुलो इस्यु चाहिँ भएको छैन होला कि भएको छ?
छैन त्यस्तो त।
छैन है। पहिला पहिला चाहिँ अलिकति थियो
त्यो अलिअलि त अब मलाई पनि अब मेरो माया गर्ने मान्छे कोहीसँग यस्तो झट्ट बोलेको देख्दा त किन बोलिरह होला होइन, कोहीसँग फोटो किन खिचिरह होला, हामीलाई पनि अलिकति जेलस फिल त भइहाल्छ त होइन।
लाग्छ।
झन् उसको त हस्बेन्ड म होइन, अनि अब के अरे पराई मान्छेले, पराई केटी मान्छेले चाहिँ मसँग टक्क यस्तो अँगालो मारेर फोटो खिच्दा उसलाई पनि अप्ठ्यारो त लाग्ला, तर ममा हो नि त डिपेन्ड त होइन।
अनि हो नि हो नि हो नि।
म नै अनि बाटो बिराएर हिँड्यो भने त त्यसपछि चाहिँ छैन त्यस्तो मन भट्किने भन्ने त।
अहिलेसम्म मन भड्काएछ कि छैन है?
कहिलेकाहीँ राम्रो देख्दा त ओहो भन्ने त लाग्छ त्यो त होइन।
ए त्यति चाहिँ लाग्छ लाग्छ त्यो चाहिँ।
राम्रो मान्छे देखेपछि त वाह हो जस्तो त लाग्दैन नि त, तपाईँलाई लाग्दैन?
अँ अँ राम्रो रहेछ भनिन्छ, अँ अँ भनिन्छ, तर मनै चाहिँ जाँदैन नि त।
ल नराम्रो भन्नु त होइन, हजुरले पनि लाग्छ नि, जस्तो ह्यान्डसम केटा त वाह ह्यान्डसम रहेछ त भनिहाल्छ नि होइन हो। तर त्यहाँ गएर चाहिँ उसँग बोल्नै पर्छ, के अरे कफी खानुपर्छ भन्ने त कुरा होइन नि त।
हो हो हो, कफी खानै पर्छ।
ए देख्नु ए कति राम्रो रहेछ भन्ने सक्यो नि त,
अँ त्यति चाहिँ, तर कहिले पनि त्यो कुदृष्टि चाहिँ आएन।
त्यस्तो त आउँदैन।
ओके, उर्गेनसँग जहिले रमाइलो हुन्छ। सो अर्को एउटा ब्रेक लिन्छु, त्यस पछाडि हामी एउटा मिठो गीत, तपाईँको सिग्नेचर सङ, जुन गीतले उर्गेन दोङलाई नेपाली म्युजिक इन्डस्ट्रीमा इस्टाब्लिस गरायो, टाढा भए पनि, यो गीत हामी सुन्छौँ है त।
हजुर हस् दिदी, ल
वेल दर्शकवृन्द, हामी गीत यो ब्रेक पछाडि तपाईँहरूको माझमा राख्नेछौँ। अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back after this short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ गायक, सङ्गीतकार तथा रचनाकार हुनुहुन्छ उर्गेन दोङ। उर्गेन, यहाँलाई फेरि पनि स्वागत छ। मैले अघि हाम्रो दर्शकहरूलाई कमिटमेन्ट गरिसकेको छु कि अब चाहिँ यहाँको सिग्नेचर सङ टाढा भए पनि हामी उहाँहरूलाई सुनाउँछौँ, यो गीत सुन्छौँ, त्यस पछाडि हामी कुराकानी अगाडि बढाउँछौँ।
हस् धन्यवाद। ल टाढो भए पनि तामाङ पाटबाट जाउँ क्या भरे।
हुन्छ।
ngala semla rani nun eda je ken tingri thanba दुःख सुख जेनुन तासै चुलुइ मेलान मानबा सिसिनी सै चुलुइ मी ngala माया एदा जेखेन थारेङ तासै एमी माया खावडान बा एला जैलेन। यति गरौँ
ओके, टाढा भए पनि त सुन्नु पर्यो नि, हो नि, त्यो त झन् चाहिहाल्यो नि।
हो। ल टाढा भए पनि मेरो माया गाढा छ नि, काँडा होइन प्रिय फुलै फुलले सजाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै ओ। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
नाइस, यति सुनेपछि चाहिँ मजा आयो कि फेरि।
है ल
अब उर्गेन आउनु भयो यो गीत सुनेन भने चाहिँ साँच्चै नै यो अलिकति कस्तो के भन्छ, खानामा नुन हुन्छ नि, तरकारीमा नुन नलाए जस्तो हुन्छ कि। त्यही भएर हाम्रो दर्शकहरूलाई यो गीत चाहिँ मैले रिक्वेस्ट गरेरै सुनाउन लगाएँ है।
हस्, धन्यवाद धेरै।
मिठो छ क्या गीतहरू एकदमै। हुन त एउटा कुरा चाहिँ मैले कसले मलाई भनेको थियो कि होइन, उर्गेनको त्यो गीत गाउने तरिका चाहिँ त्रिलोक राणा भन्ने हाम्रो पुरानो सिङ्गर थाहा छ तपाईँलाई? त्रिलोक राणा उसकै टाइपको छ भन्थ्यो कि, अलिकति त्यताबाट नै इन्सपायर भएको हो कि भन्ने जस्तो कुरा कि उहाँले अलिक तानेर गाउनुहुन्छ नि त्यो गीत के।
खै
मलाई कसले भने कि एकजना सिङ्गरै हो, उर्गेनको चाहिँ त्यो प्याटर्नको छ भन्नुहुन्थ्यो कि त्रिलोक राणाको टाइपको।
हजुर हजुर, सुने सुने भोपु माया भन्ने गीतहरू
सुन्नुभएको छ उहाँको गीत? गीत लिरिक्स याद छ कि छैन भोपु मायाको? भोपु मायालु
सुनेको छैन उहाँहरूको गीतहरू, दाइहरूको त होइन, सबै टाइपको गीतहरू सुन्छु।
है। त तपाईँको चाहिँ एकजना जे होस् मलाई यही सङ्गीत फिल्डकै व्यक्तिले चाहिँ भन्नुभएको थियो कि उर्गेनको चाहिँ त्यो प्याटर्नवाला छ, त्रिलोक राणा टाइपको भन्नु। अनि मैले ठ्याक्क यस्तो सुन्दाखेरि चाहिँ त्यही लाग्यो कि मलाई अलिकति, I don't know, अब तपाईँले चाहिँ पहिला उहाँको गीत धेरै सुन्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो होइन, अब अहिलेको यो एरामा आउँदा त अब तपाईँकै आफ्नो नै बनिसक्यो नि त, ब्रान्ड नै बनिसक्यो नि त होइन।
होइन सुन्छु नि, सुन्न त दाइहरूको गीत, पुरानो गीतहरू त छन् किन अब दामी लाग्छ दाइको स्वर त मलाई त।
जस तपाईँलाई याद चाहिँ रहेछ त्रिलोक राणा है। भेट्नु भएको थियो कहिले?
छैन,
छैन, गीत मात्रै सुन्नुभयो है।
हामी सानै थियो नि उहाँको गीतहरू आउँदा त।
धेरै सानो थियो नि उहाँको गीतहरू पहिला पहिला नेपाल टेलिभिजन र इमेजमा बज्दाखेरि त होइन, धेरै सानो थियो। अब उर्गेनले आफ्नो गीतहरू त धेरै निकाल्नु भएको छ होइन, प्लस अब अहिले धेरैजनालाई तपाईँले सङ्गीतहरू पनि भर्नु भएको छ। नेपाली चलचित्रमा चाहिँ तपाईँले गीत गाउने त्यस्तो केहीहरू अब प्लेब्याक सिङ्गरको रूपमा चाहिँ आउने सोच राख्नु भएको छ कि छैन? अफरहरू आएको छ कि छैन, के छ?
अब एकचोटि आएको थियो, गरेको पनि थियो, फिल्म पनि कहाँ पुग्यो थाहा छैन, गीत पनि कहाँ पुग्यो थाहा छैन,
आएको थियो आउन चाहिँ? के भयो
खै उहाँहरूको के के भयो।
त्यस पछाडि अफर आएको छैन?
आएको छैन हौ, आएको छैन। प्लस अब त्यो अब कुराहरू त हुन्छ, त्यो नजुरेको पनि होला, नभएको पनि होला होइन। त्यो खै
जस्तो एकचोटि ट्राई चाहिँ गर्नुभएको थियो
गीतै अब त्यो गीत अब म आफ्नै च्यानलमा चाहिँ बनाउँछु होला।
त्यही गीतलाई चाहिँ आफ्नो च्यानलमा हाल्ने। ओके, अब उर्गेनको कुरा गर्दाखेरि उर्गेन र विजय दोङ होइन, दुईजना दाजुभाइ। तर यहाँ त कतिजनालाई थाहा नै छैन रहेछ कि उर्गेन र विजय चाहिँ दुईजना साख्य दाजुभाइ हो भन्ने कुरा नि धेरैलाई थाहा रहेनछ,
अस्ति विश्व दाईकोमा, विश्व दाईलाई थाहा छैन पोडकास्टमा
थाहा रहेछ। अनि मैले भन्न खोजेको चाहिँ यही प्रश्न मैले हाम्रो विजयलाई पनि सोधेँ होइन, किन तपाईँहरूले चाहिँ यो कतिजनाले त अब फलानाको भाइ, फलानाको दाइ, फलानाको छोराछोरी भनेर त अलिकति अगाडि नै भनेर ल्याइरहेको हुन्थ्यो, तर तपाईँहरूको केसमा चाहिँ अब हामीलाई थाहा छ केही मान्छेहरूलाई, तर धेरैलाई दुईजना दाजुभाइ भनेर थाहा छैन होइन। मिडियामा चाहिँ तपाईँहरूले किन उर्गेन दोङ र विजय दोङ चाहिँ आफ्नै दाजुभाइ हो भन्ने कुरालाई चाहिँ किन त्यति धेरै प्रमोट गर्नु भएन?
होइन। अब मैले कस्तो भने पहिलो कुरो मिडियामा कसैले सोध्यो भने भन्ने हो, विजयको तपाईँको भनेर कतिले सोध्छ, भाइ हो भन्ने हो होइन, आफ्नै भाइ हो भनेर सोधे पो अब हो नि भनेर भन्नु त होइन, सोधेकै छैन कसरी अब त्यो भाइ त मेरो हो भनेर जबरजस्ती चिनाउने कुरा पनि हुन्न होइन। दोस्रो कुरो अब हाम्रो अब भिडियोहरूमा सबैमा अब सँगसँगै हुन्छौँ होइन कामहरू। अब त्यो मेन चाहिँ अब त्यो सोधेपछि त भन्ने हो, अब के यति गएर बाहिर म गएर चाहिँ हामी आफ्नो दाजुभाइ हो भन्दा त भएन नि त होइन।
तर यो कुराले फाइदा भएको छ कि छैन? किन भन्दाखेरि उर्गेनको आफ्नो आइडेन्टिटी छ भने विजयको आफ्नो आइडेन्टिटी छ नि त। उर्गेनको कारणले विजय चिनिनु परेको छैन, विजयको कारणले उर्गेन चिन्नु परेको छैन नि त।
होइन, अब यस्तो त्यो चिन्नु नचिन्नु भन्दा पनि अब भाइले गर्दा कति कुरामा दाइलाई धेरै राम्रो भएको छ, दाइले गर्दा कति कुरामा भाइलाई राम्रो भएको छ, तर दाइले गर्दा भाइले नराम्रो, भाइले गर्दा दाइले नराम्रो भन्ने चाहिँ भएको छैन। सो मैले नबुझेको ठाउँमा, मैले नसकेको ठाउँमा त्यसले मलाई, भाइले मलाई हौसला दिने हो, मैले उसले नसकेको ठाउँमा मैले दिने हो। अब तर यो चिजहरू चाहिँ अब दाजुभाइको चाहिँ सबैतिर भन्दै हिँड्नुपर्छ भन्ने पनि छैन।
भन्ने छैन त, धेरैलाई चाहिँ थाहा छैन।
अब आफू आफू धेरै थाहा छैन रहेछ, अब बिस्तारै थाहा पाउँछ नि होइन। अब थाहा नै पाए पनि के चाहिँ होइन, विजय र म आफ्नै दाजुभाइ भन्ने कुरा थाहा पाए पनि लाइक त्यस्तो केही ठुलो इम्प्याक्ट त छैन नि त होइन। तर अब भाइको पनि सोच, मेरो पनि सोच, अब मैले आफ्नो मेहनत आफै गर्नुपर्छ र आफ्नो पहिचान आफैले बनाउनुपर्छ भन्ने कुरो हो।
हो नि।
त्यो कुरामा भाइले मलाई पछाडिबाट सपोर्ट गरेको हुन्छ, भाइको थ्रुबाट उसको पनि अब होइन म आफ्नै एउटा आफ्नो आइडेन्टिटी बनाउनुपर्छ भन्ने उसको सोच हो, त्यसको लागि पछाडिबाट मैले पुस गर्ने हो, सपोर्ट गर्ने हो।
विजयले अब यो कुरा त दाजुभाइको आफ्नो छँदैछ होइन। विजयले जुन किसिमको डाइरेक्सन तपाईँको गर्नुहुन्छ नि होइन, हरेक स्टोरीको एकदमै राम्रो राम्रो इम्प्याक्टहरू आइरहेछ कि होइन, जति पनि काम गर्नुभएको छ तपाईँको म्युजिकलाई चाहिँ भनौँ न, तपाईँको गीतलाई जुन किसिमको एउटा म्युजिक भिडियोमा उहाँले उतार्नुहुन्छ होइन, सबैको काम राम्रो भएर न त होला नि त करोड क्लबमा पुग्ने सबै होइन। अब यदि उहाँको कामै राम्रो थिएन भने त पुग्दैन थियो होला है
अब त्यो पनि हो। अब अर्को कुरो अब लकले पनि साथ दियो होइन, कामै मात्रै राम्रो हो।
है।
जस्तो अब म चाहिँ के ठान्छु भने मैले खत्रै काम गरेँ या त हाम्रो टिमले खत्रै काम गर्यो या त विजयले खतरा काम गर्यो भन्दा पनि सबैजनाको भिजन सोच खत्रै गर्छु भन्ने हुन्छ, तर सबै चिज एकदम राम्रो मिल्दा मिल्दा पनि कहिले काहीँ लकले दिएन भने हुँदैन,
भनेपछि तपाईँ लकमा विश्वास गर्नुहुन्छ,
अनि गर्नु परेन,
मेहनत मात्रै पसिना मात्रै चुहाएर भएन, लक पनि लाग्नुपर्छ।
ऊ भएन पर्यो। मेहनत त गदाले जस्तो कसले गर्छ भन्छ नि होइन। अब तर भए पनि ऊ जहिले गदाइ हो। अब बाघ सुतेर बस्यो भने कहाँबाट आहार प्ल्याट्ट आइदिन्छ, बाघै हो होइन भन्न खोजेको चाहिँ। सो भए पनि अब लकमा त विश्वास गर्नु पऱ्यो नि होइन।
जस मेहनत मात्रै होइन, मेहनत सँगसँगै लक पनि चाहिन्छ सफल हुनलाई।
चाहिन्छ। अब सही टाइममा सही गीत आउनु पऱ्यो होइन।
हो हो हो,
अब अस्ति चुनाव भयो, चुनावको बेला दसैँको गीत निकालेर हुन्छ
हुँदैन नि।
होइन, अब निकाल्नु भएन।
दसैँको बेला चुनावको निकालेर भयो।
भन्न खोजेको ओभरअल त्यो अब जस्तो अब टक्क अब मङ्सिर महिना छ, पुरा बेको अब रोमान्टिक टाइपको एउटा भाइब भइरहेको हुन्छ होइन। त्यो बेला चाहिँ अब सेन्टिमेन्टल भन्न खोजेको चाहिँ अब हुन त त्यो मौसमले मात्र पनि होइन, अब सही टाइममा सही चिज आउनु पऱ्यो क्या, त्यो मौसम मात्रै नभनेको होइन।
हो हो हो,
अब
जे समय अनुसारको चाहिँ माग अनुसारको दिन सक्यो भने चाहिँ चल्ने रहेछ भन्ने कुराको चाहिँ हो होइन त।
त्यो पनि होला।
अब विजयलाई मैले एउटा क्वेसन सोधेको थिएँ कि भोलि गएर होइन बुवा आमा र उर्गेनमा छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ भनेर सोधेको थिएँ।
हजुर।
अब उसले के एन्सर दियो त म भन्दिनँ। अब तपाईँलाई चाहिँ म सोध्छु, कुनै दिन आउँछ नि त होइन, बुवा आमाको साइड लिने कि भाइको साइड लिने भन्यो भने तपाईँको उत्तर के हुन्छ? कसको साइड लिनुहुन्छ तपाईँ?
पहिलो कुरो जो सही छ त्यसको साइड लिन्छु, दोस्रो चाहिँ त्यसको साइडले पनि अब त्यसलाई पनि अर्कोलाई जसको गल्ती छ त्यसलाई पनि सम्झाएर दुइटालाई मतिर राख्छु।
ए दुइटैलाई मतिर राख्छु। उसको आन्सर पनि यही थियो कि छोड्दिनँ रे, यसरी समाउँछु म दाइलाई नि यसरी समाउँछु रे, बा आमालाई नि यसरी समाउँछु रे होइन।
ए हो,
यो चाहिँ कस्तो मिलेको तपाईँहरूको ठ्याक्कै हेरेको छैन, मैले थाहा पाइसकेँ होइन।
हो, तर मैले त हेरेको छैन है।
तपाईँले हेर्नु भएको छैन उसको इन्टरभ्यू होइन, तर मलाई थाहा छ कि यही आन्सर उसले दियो कि म छोड्न सक्दिनँ दुइटैलाई भने कि दुइटैलाई मिलाएर म यसरी उसको त आन्सरै थियो, यसरी समाउँछु रे उसले त, छोड्दिनँ रे उसलाई। दाजुभाइको सम्बन्ध एउटा भनाइ के छ भन्दाखेरि कोखदेखि नै अंशियार हो होइन, मतलब भनेको मतलब चाहिँ दुश्मन हो, कोखदेखि नै दुश्मनी लिएर जन्मेको हुन्छ भन्छ। तर तपाईँहरूको दाजुभाइको सम्बन्ध हेर्दाखेरि चाहिँ अब जे भाइले आन्सर दिएको छ तपाईँले पनि त त्यही दिनुभयो, जबकि उसले के आन्सर दिएको थियो भन्ने कुरा तपाईँलाई थाहा छैन कि यो कुरा होइन।
भनेको त्यतिसम्मको तपाईँहरूको कनेक्सन मिलेको देख्दाखेरि कहिलेकाहीँ कुनै कुनै उक्तिहरू अलिकति त्यो हामीलाई चाहिँ कस्तो भन्दाखेरि पत्याउन पनि मन नलाग्ने के होइन, भन्छ नि ए दाजुभाइ भनेको कहिले नमिल्ने जात हो, कोखैदेखि चाहिँ त्यो दुश्मनी लिएर आएको हुन्छ भन्छ। तर दाजुभाइमा फेरि तपाईँहरू जस्तो दाजुभाइ पनि देखेँ जो एक अर्काको भनौँ न उन्नति प्रगतिको लागि बरु आफू पनि पछाडि चाहिँ बस्न तयार देखेँ कि यो दाजुभाइको सम्बन्ध चाहिँ कसरी यसरी एकदमै प्रगाढ बन्दो रहेछ तपाईँहरूको चाहिँ?
खै कसरी भन्नु कसरी,
अब दाजुभाइको सम्बन्ध चाहिँ एकदमै सुमधुर राख्नको लागि होइन, धेरैजना चाहिँ सम्पत्तिको लागि भनौँ या धेरै मोस्ट अफ the त अब दाजुभाइको चाहिँ प्रपर्टीको लागि नै झगडा भएको हुन्छ कि। पहिला सानोमा धेरै मिल्ने भए पनि ठुलो भइसके पछाडि एउटा सर्टेन टाइममा पुगिसके पछाडि चाहिँ झगडा पर्ने भनेको त्यही सम्पत्ति बाँडफाँडमै पर्छ होइन। तर आजको दिनसम्म हेर्दाखेरि उर्गेन र विजयको चाहिँ जुन तपाईँहरूको छ नि भाइचाराको सम्बन्ध, त्यो चाहिँ एकदमै राम्रो, एकदमै स्ट्रङ छ क्या।
अब स्ट्रङ छ, स्ट्रङ हुनुपर्छ, अझै स्ट्रङ बनाउनु पर्छ। अब त्यो सानोतिनो भन्ने कुरा अप्ठ्यारो भन्ने आउँछ जान्छ। अब सम्पत्तिको कुरा भने आज हुन्छ भोलि हुँदैन होइन। गाह्रो अप्ठ्यारो पर्ने बेला आफ्नै मान्छे चाहिने हो, आफ्नै दाजुभाइ चाहिने हो, त्यो कुरा बुझ्ने हो सबैजनाले।
हजुर। अह।
अब सबैजनाको हाम्रै जस्तो पनि नहोला, सबैजनाको अरूको जस्तो पनि नहोला होइन। कोही त हामीभन्दा पनि एकदम धेरै मिलेर बसेको होला, कोहीको त काटाकाट पनि भइरहेको पनि देखिरहेको हुन्छु होइन। अब यो चिज अब सायद कर्ममै त्यस्तो लेख्दा नि
सम्पत्तिकै लागि चाहिँ दाजुभाइ बिचमा जुन किसिमको पानी बाराबार या कुटाकुट हुन्छ नि, काइन्ड अफ तपाईँको भोलि गएर चाहिँ अदालतसम्मै मुद्दा मामिलामा पुग्ने देख्नु भएको छ कि छैन यो कुराहरू?
हुन्छ। त्यो कतिको देखेको छु, अनि देखेको छु। अब त्यो चिज अब मलाई त अब कस्तो लाग्छ नि, अब यस्तो चाहिँ नभइदिए हुने हो भन्ने लाग्छ। तर उहाँहरूलाई के बितेको छ त उहाँहरूलाई थाहा छ होइन। अब
किन सम्पत्तिको लागि चाहिँ दाजुभाइमा त्यो मारकाट हुनुपर्ने कारण चाहिँ किन जस्तो लाग्छ?
सम्पत्ति यस्तो क्या, सम्पत्ति भन्दा नि जस्तो अब हिजोको दिनमा बुवा आमाले एउटा बिस्कुट दियो भने दाइले दियो भने त्यो भाइले बाँडेर खाएको हुन्थ्यो, भाइले दियो भने बाँडेर खाएको हुन्थ्यो होइन।
बाँडेर खाने हो नि, हो नि, थाहा हो नि,
बच्चामा हामीलाई केही थाहा हुँदैन त होइन। दोहोरो आफूले अलिकति लोभ चाहिँ गरिन्थ्यो होला, यसले भन्दा अलिकति धेरै खुवाउँथ्यो, तर त्यो भोकाएर रोएको छ भने, भाइ भोकाएर रोएको छ भने या दाइ रोएको छ भने हामीले दिन्थ्यो क्या।
हो नि, हो नि,
भने चाहिँ अहिले पनि अब त्यही गर्दा हुन्थ्यो त। अब अहिले पनि अब त्यही मान्छेले बढी लोभ भयो होइन, अनि अरूलाई देखाउनु पर्ने होइन आफू, अनि त्यसपछि आफ्नो आफ्नो रहेनन् होइन। होइन अब जस्तो अब भाइ चाहिँले चाहिँ एकदम राम्रो उन्नति गर्यो, दाइ चाहिँले गर्न सकेन। अब भाइ चाहिँले बरु दाइलाई पनि ल है त पनि यो गरेर भन्नु छैन।
हो नि,
भाइ पनि अब भाइहरूको अहिले देखेको चाहिँ भाइहरू अब जसले कमायो या दाइले कमायो या भाइले कमायो टक्कै देखिस् त मैले त यस्तो भयो भनेर चाहिँ गरिदिन्छ। अनि त्यसपछि जसले कमाएको छैन, जसले अलि बनेको छैन, अब उसको मनमा त पख म पनि बन्छु अनि तँलाई देखाउँछु भन्ने कुराहरू हुन्छ नि त। अनि त्यसरी चाहिँ निस्किनु त होला नि एगो होइन।
इगोहरू,
अब नत्र भने त के अरे त्यस्तो कुराहरू त हुँदैन नि त। नत्र भने त बच्चामा सबै मिलेको होइन, या त आफूले दाइको भइरहेछ भने त भाइलाई ल बाबु त पनि यस्तो गर भन्ने हो, दाइ भाइको भइरहेछ भने ल यति चाहिँ तँ गर भनेर भन्यो भने त सक्यो नि त।
हो नि, हो नि,
तर अहिलेको टाइममा कस्तो भने प्राय संसारभरि देखेको चाहिँ मैले कमाएको मलाई, तैँले कमाएको तँलाई होइन। अब दाइले भाइलाई नै पैसा माग्नु पऱ्यो भने, सापट्टि केही गर्नु पऱ्यो भने नि अब उसलाई के भन्छ त्यो ब्याङ्कमा लोन दिने बेला त्यो सही दिनुपर्ने अरे ल होइन।
ब्याज ब्याज,
दाइको भने भाइको, भाइको भने दाइको थियो नि त त्यो बच्चामा त होइन।
हो नि,
ठुलो भएपछि चाहिँ दाइको सम्पत्ति छुट्टै, भाइको सम्पत्ति छुट्टै होइन। अनि तेरो मेरो भन्ने कुरा बच्चामा तेरो मेरो थिएन, त्यही एउटा लुगाइ लगाइन्थ्यो।
तेरो मेरो भन्ने
अब दाइको जे छ भाइले त्यही लगाउनु, भाइको जे छ त्यो थियो। अब खै अब हाम्रो चाहिँ सकभर त्यस्तो नहोस् भन्ने चाहिँ मेरो पनि कुरा हो, भाइको पनि कुरा हो, सोच हो होइन, त्यो हो।
सेम छ हो, तपाईँहरूको सोच चाहिँ सेम देखेँ मैले।
अनि त्यो हुनु हुँदैन भन्ने चाहिँ कुरा हो होइन।
वेल, एकदमै लास्टमा चाहिँ मलाई अहिले चाहिँ अलिकति अलिकति म्याच्योर खालको कुरा हो, अघिसम्म चाहिँ हाउडे हाउडे जस्तो लागिरहेको थियो होइन, अब गफै त्यस्तो त्यस्तो भइरहेको थियो। तर एउटा कुरामा चाहिँ मलाई एकदमै के कुरामा चाहिँ एकदमै प्राउड फिल भयो भने नि, तपाईँहरू दुइटा दाजुभाइको चाहिँ भने नि एकअर्कालाई छुट्टै राखेर कसैले तपाईँको विषयमा विजयलाई भड्काए या विजयलाई चाहिँ विजयको विषयमा तपाईँलाई भड्कायो भने तपाईँहरू चाहिँ भड्किने खालको चाहिँ मैले देखिनँ।
पढेन भने त्यसले चाहिँ पिटा खान्छ, बिजुलीले पिटिदिन्छ फेरि त्यस्तोलाई त।
दाइको विषयमा केही नराम्रो भन्यो भने ए त्यत्तिको बन्डिङ चाहिँ रहेछ क्या तपाईँहरूको त होइन। किन दाजुभाइको बिचमा त्यत्तिको विश्वास र बन्डिङ भयो भने त्यो थर्ड पर्सनले कहिले पनि इन्ट्री हान्नै सक्दैन कि।
Keep it up. यो चाहिँ होस्, यो चाहिँ म पछिसम्म पनि तपाईँहरूको दाजुभाइको चाहिँ होइन यस्तै कुराहरू सुन्न पाऊँ, राम्रो होस् र जुन किसिम हो कसैको आँखा नलागोस् र जुन किसिमले साङ्गीतिक क्षेत्रमा उसले डाइरेक्सनको क्षेत्रमा, मोडलिङको क्षेत्रमा होइन, अब विजयले पनि अब भोलि गएर चाहिँ मुभीमा खेल्ने एउटा सपना बोकेको छ होइन, अब तपाईँको पनि मुभीमा गीत गाउने बनाउने यसो छैन छैन, यसैमा मात्रै ठिक छ।
धन्यवाद। होस्, हो, आँखा नलागोस् कसैको, त्यति हो। ए मेरो सपना चाहिँ छैन, छैन मेरो त्यो यसै पनि आयो कुरा मिल्यो गर्ने हो होइन, तर त्यो मुभीको गीत गाएर चाहिँ म अगाडि बढ्नु भन्ने चाहिँ मैले सोचेको छैन होइन।
सोचेको छैन,
त्यहाँबाट चाहिँ मलाई एकदम बुम हुन्छ भन्ने चाहिँ जे छ अहिले ठिक छ, आइदिए राम्रो होइन, कुरा मिल्यो सबै मिल्यो भने गरौँला, तर मुभीको लागि वेट गरेर अनि अझ मलाई बुम हुन्छ भनेर चाहिँ कोही आर्टिस्ट खेलेर मेरो गीत चाहिँ हुन्छ भने चाहिँ म खतरा हुन्छ भने म सोच्दिनँ।
छैन, छैन छैन। Alright उर्गेनजी, thank you so much. एकदमै तपाईँहरूको आफ्नो साङ्गीतिक करियरको लागि wish you all the best.
हजुर
दाजुभाइको सम्बन्ध पनि यत्तिकै स्ट्रङ, यत्तिकै यो बन्डिङ कायम रहोस्। आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी।
अलराइट, आज हामीले कुराकानी गऱ्यौँ गायक, सङ्गीतकार तथा रचनाकार उर्गेन दोङजीसँग। आजको यो इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो? पक्कै पनि एकदमै रमाइलो गफगाफ सँगसँगै केही सिरियस कुराहरू पनि भएको छ। आजको इन्टरभ्यूको विषयमा यहाँले हामीलाई प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, उर्गेन दोङ लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.